लालबाबु राउतजी,
हजुर,
तपाईँलाई नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
धन्यवाद छ।
के गर्दै हुनुहुन्छ पछिल्लो समय?
अब छिटै नै हाम्रो नीति तथा कार्यक्रम आउँछ, त्यसैमा हामी लागेका छौँ।
नीति र कार्यक्रम कस्तो बनाउँदै हुनुहुन्छ?
अब नीति कार्यक्रम यहाँको अवस्था के छ, यहाँको वस्तुस्थिति के छ, जनताको आकांक्षा के छ, उनीहरू के खोजेका छन्, ती सबै कुराहरू समेटेर हामी ल्याउँछौँ।
जनताले खोजेको कुरा दिन सक्नुहुन्छ नीति र कार्यक्रममा?
हाम्रो प्रयास हो
तपाईँसँग साधन र स्रोत छ?
त्यही हामीले प्राप्त गर्ने साधन स्रोत जुन हामीले जुन केन्द्रबाट पाउने र यहाँबाट उठाउन सक्ने जुन हाम्रो साधन स्रोत छ, त्यसैलाई हामीले म्याक्सिमम इमान्दारीका साथ सुशासित भएर त्यसलाई चाहिँ जनचाहनाको लागि उपयोग गर्ने हो।
केन्द्रीय सरकारले तपाईँलाई सहयोग र समर्थन गरेको गरेै छ होइन?
अब गरेको छ भने तपाईँले त थाहै छ नि, यहाँलाई थाहा छ।
तर तपाईँले भन्नुभयो गरेको छैन, केन्द्रीय सरकारले चाहिँ विभेद गरेको छ प्रदेश नम्बर 2 मा भनेर तपाईँले भन्नुभएको छ नि त।
अब के होइन, मैले त्यस्तो मेरो स्टेटमेन्ट आफ्नो सुन्नुभएको छ कहीँ?
मैले सुनेको छु। तपाईँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको अभिनन्दन समारोहमा के बोल्नुभयो भन्ने कुरा निकै चर्चामा पनि पर्यो, विवादमा पनि पर्यो होइन?
होइन,
निकैले समीक्षा पनि गरे, गलत बोले मन्त्रीले भनेर जनमत पनि गयो।
विवादित कुरा, अब विवादित कुरा बनाइएको मात्र हो। मैले राखेको कुरा यहाँका जनताको चाहना, आकांक्षा र उनीहरूले जुन कुरा सदियौंदेखि उठाउँदै आएका छन् त्यही कुरा छ। त्यसमा नौलो कुरा र त्यसमा मैले केही नयाँ कुरा राखेको छैन।
तर मुख्यमन्त्रीको नाताले बोल्नु हुन्थेन भनेर धेरैले भनेका छन्।
अब मुख्यमन्त्री भनेको यो जनताबाट चुनिएको मन्त्री हो। मुख्यमन्त्री भनेको जनताको चाहना र आकांक्षा अनुसार हिँड्ने मन्त्री हो। मुख्यमन्त्री भनेको यहाँका जनताहरूले के खोजेका छन् त्यो दिन तत्पर हुने मन्त्री हो। त्यसैले मैले जनताले खोजेका, चाहेका र उनीहरूले उठाउँदै आएका मागलाई मैले चाहिँ ठाउँमा राखिदिएको मात्र।
होइन, तपाईँले ठाउँमा राख्नुभयो, तर कु ठाउँमा राख्नुभयो नि त? भारतीय प्रधानमन्त्रीको अगाडि किन भन्नुभयो?
अब होइन, जसले चाहिँ सधैँ हाम्रो भनाइलाई कुठाउँमै हेर्दै आएको छ, जसले हाम्रो भनाइलाई जहिले पनि नकारात्मक रूपले नै हेर्दै आएको छ, हाम्रो कुरोलाई जहिले पनि त्यो बङ्गाएर नै हेर्दै आएछ भने उसले हेर्नु देख्नु स्वाभाविक हो। तर चाहिँ मैले सही कुरालाई सही ठाउँमा राखेको मात्र
होइन, सही कुरा तपाईँले प्रधानमन्त्री केपी शर्मा ओलीको सामु राख्नु भएको भए, उहाँलाई भन्नुभएको भए राम्रो हुन्थ्यो नि त। तपाईँले त भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई सुनाउनु भयो नि।
होइन। तपाईँले अब मैले तपाईँलाई एकचोटि जानकारी गराउँ, तपाईँ सदनमा मेरो कुरा सुन्नुभएको होला। सदनमा सायद तपाईँ यो त्यो बेला हाम्रा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीजी नै हुनुहुन्थ्यो। त्यो बेला तपाईँ सुन्नुभएको होला मेरो सदनको कुरो पनि, मेरो चाहिँ मस्यौदा समितिमा पनि तपाईँ सुन्नुभएको होला। त्योभन्दा बरु चाहिँ कमै छ। त्योभन्दा मैले भन्न खोजेको कुरा यहाँ चाहिँ अब त्यो चाहिँ त्योभन्दा बढी छैन। त्योभन्दा बरु मैले चाहिँ अब हामीले आफ्ना मुलुकका समेत प्रतिष्ठालाई ध्यान दिएर त्यति मात्र राखेको, त्योभन्दा धेरै।
किन हाम्रो देशको प्रतिष्ठा अथवा राष्ट्रियता भनेको मुटुभन्दा प्यारो छ सबै जनताको लागि, मुटुभन्दा प्यारो छ राष्ट्रियता।
हजुर,
लालबाबु राउतजी,
राष्ट्रियता भनेको म भन्छु, राष्ट्रियता, अखण्डता, स्वतन्त्रता, स्वाधीनता भनेको यो मुलुकमा अहिले चाहिँ जुन समुदायको कुरा तपाईँ, म जुन समुदायको प्रतिनिधित्व गरेर अहिले चाहिँ प्रदेश नम्बर 2 का मुख्यमन्त्री छु, यो समुदाय जहिले पनि मुलुकको अखण्डता, मुलुकको स्वाधीनता, मुलुकको राष्ट्रियता, मुलुकको पहिचान, आफ्नो पहिचानलाई यो मुलुकमा खोजेका छन्। र कुनै पनि जातीय समुदाय, कुनै पनि व्यक्ति विशेष भन्दा यहाँका मधेसी समुदायको राष्ट्रियता कम छैन। उनीहरूको स्वाधीनता र स्वतन्त्रता र अखण्डताप्रतिको जुन उनीहरूको जुन उहाँ भन्ने हो भन्ने जुन किसिमको प्रतिबद्धता छ त्यो कुनै पनि यो मुलुकका कुनै पनि जातीय समुदायभन्दा कम छैन। यो बुझ्नुपर्ने जरुरी छ।
होइन, सबैले बुझेका छन्, जनताले बुझेका छन् मुख्यमन्त्री, तर जनताको कुरा नेताले राख्दाखेरि, नेताले खास गरी तपाईँले प्रदेश नम्बर 2 को मुख्यमन्त्रीले राख्दाखेरि बुझेर राख्नुपर्छ, कूटनीतिक मर्यादाभित्र रहेर राख्नुपर्छ, राष्ट्रिय भावना ओतप्रोत बनाएर राख्नुपर्छ।
हामी अब कूटनीतिक मर्यादा के हो? कूटनीतिक मर्यादा यो कुरा जुन चाहिँ मैले बुझे अनुसार मैले चाहिँ त्यो कूटनीति पढेको पनि छैन, म कूटनीतिको विद्यार्थी पनि होइन। त म सिधा शब्दमा भन्नु पर्दाखेरि मैले चाहिँ त्यो समुदायको प्रतिनिधित्व गरिरहेको छु त्यो जुन समुदाय सदियौंदेखि यो मुलुकमा विभेदमा रहेका छन्, उत्पीडनमा रहेका छन्, उनीहरूसँग भेदभाव गरिएको छ, उनीहरू जहिले पनि राज्यको नीति निर्माण तहमा पुग्न सकेका छैनन्, उनीहरूले खोजेका कुराहरू अहिले पनि तपाईँ हेर्ने हो भने तपाईँ हेर्नुहोस् न, विकास सुन्नुहोस् ऋषिजी, सुन्नुहोस् ऋषिजी सुन्नुहोस्, विकास र समृद्धिका सबै सम्भावना हुँदा हुँदै अहिले जुन प्रदेश नम्बर 2 जसलाई 8 जिल्लामा सीमित रहेको छ, त्यो जिल्लाको त्यहाँको मानवीय विकास सूचकाङ्कमा हेर्नुहोस्, यहाँको गरिबीको अवस्था के छ, बेरोजगारी के छ, शिक्षाको अवस्था के छ, स्वास्थ्यको अवस्था के छ, रोड बाटोघाटोको अवस्था के छ, तपाईँ हेर्दा हुन्छ नि।
मैले राम्रोसँग हेरेको छु, ऋषि धमलाले मधेसको बारेमा राम्रोसँग अध्ययन गरेको छ।
किन यो प्रदेश जुन चाहिँ अहिले चाहिँ मुलुकै सबभन्दा दरिद्रतम र पछि परेको किन बन्यो त? यो कसले जिम्मा लिने त ऋषिजी? म कसैलाई अब यो कुरामा कसै सुन्नुहोस् न, यो सुन्नुहोस् न, तपाईँ यो कसैले नै आरोप, तपाईँ कुरा बढी नकोट्याउनुहोस्, तर कसले जिम्मा लिने त?
होइन, सबैले जिम्मेवारी लिनुपर्छ, तर तपाईँले पनि जिम्मेवारी लिनुपर्छ, मधेस बेस पोलिटिकल पार्टीले पनि जिम्मेवारी लिनुपर्छ, राजपा र सङ्घीय समाजवादी फोरमले पनि लिनुपर्छ। होइन, अहिलेको अवस्थामा तपाईँले पनि लिनु पर्यो नि।
शासन यहाँका मधेसीहरू गरेका छन् र उनीहरू जिम्मा लिने हो र?
होइन, तपाईँ पनि त सरकारमा पुग्नु भएको छ, मुख्यमन्त्री बन्नु भएको छ, तपाईँको जिम्मेवारी होइन अब।
अरे अब त जिम्मेवारी हो, अब त म लिन्छु नि, अब सबै कुरा राख्दै म जिम्मेवारी लिन्छु। यो जम्मै कुरा यो प्रदेशले विरासतमा पाएको छ नि, तपाईँ कसरी बिर्सिराख्नु भएको छ?
तर आजको दिनमा छ नि मधेसको एजेन्डा कुरा गर्दाखेरि सबैले भनेका छन् समावेशी हुनुपर्छ, विकास हुनुपर्छ, समृद्धि हुनुपर्छ, सडकहरू बन्नुपर्छ, होइन, सबैको चाहना हो सडक पिच हुनुपर्छ, स्वास्थ्य शिक्षाको बारेमा त्यहाँ चाहिँ प्रगति हुनुपर्छ, गुणस्तरीय एजुकेसन आउनुपर्छ, हुनुपर्छ भन्ने सबै छन् मधेसमा। तर आजको दिनमा हाम्रो देशको कुरा गर्दाखेरि
एकछिन अब तपाईँ नै आफै बोल्नुहुन्छ, कुरा गर्न दिनुहुन्न, यहीको समस्या नै छ नि तपाईँलाई। अब कुरो के छ भने अहिले आएको नीति तथा कार्यक्रम सुन्नुहोस् पहिले, बुझ्नुभयो ऋषिजी?
एकदम सुन्नुहोस् भनेर तपाईँले भनिरहनु भएको छ, म सुनिरहेको छु।
नीति तथा कार्यक्रम संविधानले स्वीकार गरिसकेपछि समानुपातिक समावेशिता यो नीति तथा कार्यक्रममा कति छ, कति ठाउँमा छ? के यो मुलुकलाई समानुपातिक समावेशी ढङ्गको बनाउने कि नबनाउने, बनाउने कि नबनाउने? यो संविधानको स्पिरिट अनुसार यो नीति तथा कार्यक्रम छ त? यो तीन तहको सरकार गठन भइसकेपछि सुन्नुहोस्, तीन तहको सरकार गठन भइसकेपछि प्रादेशिक सरकार चाहे स्थानीय सरकारलाई उनीहरूको अधिकार सम्पन्न बनाउँदै लग्ने नीति छ यो नीति तथा कार्यक्रममा। उनीहरूको लाई कसरी चाहिँ अब मानवीय विकास सूचकाङ्कलाई आधार बनाएर उनीहरूको बजेट दिनुपर्छ भन्ने कुरा छ यो के अरे नीति तथा कार्यक्रममा?
तर मधेसको कुरा त नीति र कार्यक्रममा समावेश भएको छ नि त, त्यहाँको जनताको समस्या।
ऋषिजी कहाँ के समावेश छ? समान बजेट यो एलोकेसन गर्दाखेरि केन्द्रले मानवीय विकास सूचकाङ्कमा रहेका जुन आधारहरू छन्, शिक्षा, स्वास्थ्य, खानेपानी, तपाईँको गरिबी, बेरोजगारी, त्यसलाई आधार बनाएर बजेट एलोकेसन गर्ने कुरा गरेको छ त? छ त? छैन नि त।
तर तपाईँले बनाउने हो त, प्रदेश नम्बर 2 को नीति र कार्यक्रम बनाउनु त तपाईँको दायित्व हो नि त।
के यहाँ यो मुलुकले सुन्नुहोस् न, यो मुलुकलाई समानुपातिक समावेशता गर्दै लग्ने हो, के यहाँ छ त? के यो मुलुकले यो उत्पीडित समुदायले उठाएका मुद्दाहरूलाई सम्बोधन गर्नलाई संविधान संशोधन गर्नुपर्छ भन्ने छ र यहाँ?
तर संविधान संशोधन त आन्तरिक मामिला हो नि त, नेपालीले गर्ने हो नि त।
हेलो, अरे आन्तरिक मामला त हामी कहाँ विदेशीसँग भनिरहेको छौँ यो संविधान संशोधन गर्नलाई त?
तर तपाईँहरू त भारतले सहयोग गर्नुपर्छ भनेर भन्नुहुन्छ।
हामी आफ्नै मुलुकका प्रधानमन्त्रीलाई भनेको हो नि, हाम्रा आफ्नै मुलुकका सरकारलाई भनेको, हाम्रा आफ्नै मुलुकका दलका नेताहरूलाई भने हो नि त। हामी विदेशमा गएर तपाईँसँग मैले बोल्ने भाषा विदेशी भाषा हो र?
यो त नेपाली भाषा हो, तपाईँले राम्रो बोल्नु भएको छ नेपाली।
त त्यही त म भन्छु।
त्यसो भए तपाईँले छ नि नेपाली कुरा गर्नुहुन्छ, नेपाललाई तपाईँ माया गर्नुहुन्छ, म मान्छु लालबाबु राउतजी, तर तपाईँले भारतीय प्रधानमन्त्री सामु नेपालको संविधानको बारेमा अथवा यो संविधानमा भएको विभेदको बारेमा नभनेको भए राम्रो हुन्थ्यो नि त, तपाईँ जस्तो एउटा राम्रो नेताले।
मैले होइन, अब यो जनताले अब भनियो, सुन्नुहोस्, अब भनियो, म कसैप्रति हाम्रा आदरणीय प्रधानमन्त्री प्रति मेरो कुनै ऊ छैन, कसैको प्रति या यो सरकारप्रति मैले कुनै पनि आग्रह पूर्वाग्रह होइन। मैले चाहिँ आफूले बुझेको कुरा, आफूले उठाउँदै आएको वर्षौंदेखि उठाएको कुरा लाई मैले मात्र त्यहाँ राखेको ऋषिजी, यो बुझ्नुपर्छ।
होइन, तपाईँ अहिले जसरी नेपाली बहसमा नेपाली बोलिरहनु भएको छ, तपाईँले त्यहाँ पनि त नेपाली बोलेको भए हुन्थ्यो नि त जनकपुरमा भारतीय प्रधानमन्त्री सामु।
अरे तपाईँ नेपाली बोलेको भए नि मलाई मेरो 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 अवस्था त्यो के भन्छन् तपाईँ हेर्नुभयो नि, मभन्दा पहिले बोल्ने नेताको तपाईँ त सुन्नुभयो,
होइन, मैले सुनेको थिएँ, राम्रोसँग हेरेको थिएँ।
त तपाईँ सुन्दाखेरिको अवस्था कस्तो देखियो? त तपाईँले सबै थाहा छ। अब यसमा बढी गर्नुभन्दा पनि यो मुलुकलाई हामी सबै बनाउनु पर्छ। हामी यो प्रदेश भनेको यो हामी के भन्छन् यो सबै मिलेर यो प्रदेश नमिलिन्जेलसम्म बन्दैन, हामी सबै मिलेर बनाउनु पर्छ। यसमा विकासको लागि, समृद्धिको लागि हामी पक्ष प्रतिपक्ष भन्दा पनि एउटै मुद्दा हाम्रो एजेन्डा हुनुपर्छ, त्यो हामी लागेर हिँड्नुपर्छ ऋषिजी।
मन्त्रीज्यूले होइन, मुख्यमन्त्री तपाईँले जुन किसिमको छ नि अभिव्यक्ति आएको छ, तपाईँले एउटा कुरो मलाई बताइदिनुहोस् मुख्यमन्त्री
त्यतातिरको माहौल तपाईँहरू पनि बनाउनु पर्छ। हामी केन्द्र सरकारसँग लड्न भिड्न या कुनै प्रतिद्वन्द्विता गर्न आएको होइन, हामी यो प्रदेशलाई विकसित बनाउनको लागि आएको हो।
लालबाबु राउतजी, तपाईँ अमेरिका जान पाउनु भएन, किन
अब यसमा बढी कमेन्ट नगरौँ ऋषिजी, मैले यसमा कमेन्ट पनि गर्न चाहन्न।
किन कमेन्ट नगर्ने? तपाईँलाई त सरकारले रोक्यो, केन्द्रीय सरकारले रोक्यो।
अब यो सुन्नुहोस् त,
Lalbabu Raut Madhesi association in America भन्ने एनजिओ को कार्यक्रममा जान लागेका कारणले।
मेरो भनाइ के छ भने प्रदेश यो संघीयतामा गइसकेपछि, यो के अरे मुलुक संघीयतामा गइसकेपछि, प्रादेशिक सरकार गठन भइसकेपछि प्रदेश सरकारका प्रमुखले विदेश चाहेको बेलामा जान पाउनुपर्छ। यो सरकारले, केन्द्रीय सरकारले त्यस्ता नजिर बसाउनु पर्थ्यो। किन भन्दाखेरि अब यस किसिमको नजिर बसाउनु भनेको यो राम्रो कुरा होइन। यो हामी स्वायत्तताका कुरा गर्छौँ, हामी प्रादेशिक अधिकारका कुरा गर्छौँ, हामी प्रदेशलाई स्वायत्तता दिनको लागि कुरा गर्छौँ, त्यहाँका जनताको आकांक्षा अनुसार यो प्रदेश सरकार हिँड्नुपर्छ भन्नेको कुरा गर्छौँ। भन्दाखेरि केन्द्रीय सरकारले, सङ्घीय सरकारले प्रदेश सरकारको पनि जुन किसिमको अधिकार हो, जुन किसिमको उसले पाउनु पर्ने स्वायत्तता हो, स्वतन्त्रता हो, त्यसमा चाहिँ केन्द्रीय सरकार गम्भीर हुनुपर्ने कुरा हो।
तर मुख्यमन्त्रीजी, तपाईँ जुन कार्यक्रममा जाँदै हुनुहुन्थ्यो नि त्यो त आइएनजिओ को कार्यक्रम हो नि त, एनजिओ को कार्यक्रम हो नि त।
आइएनजिओ एनजिओ भन्दा पनि नि मैले गएको त्यहाँ बस्ने मधेसी समुदायहरूको एउटा सङ्गठन हो, महासंस्था हो, उहाँहरूको वार्षिक एउटा एनुअल हो, डे हो, र उहाँहरूले त्यो बोलाउन खोज्नु भएको थियो कि हाम्रा अब प्रदेश सरकार गठन भइसकेपछि, मुलुक संघीयतामा गइसकेपछि त्यहाँका प्रमुख अतिथिको रूपमा यो प्रदेश सरकारको मुख्यमन्त्री आउनुपर्छ भन्ने उहाँहरूको चाहना थियो।
तर एनजिओ को कार्यक्रममा मुख्यमन्त्री जानु राम्रो हुँदैन नि त।
यहाँ त म
अमेरिकन सरकारले बोलाएको भए पो राम्रो हुन्थ्यो।
अब
अब कुनै एनजिओले बोलाएको कार्यक्रममा मुख्यमन्त्री किन जाने विदेश?
न के राम्रो हुन्छ के होइन, मैले त्यसैले भनेको कसैप्रति म लक्षित गरेर कुरा गर्ने होइन। यहाँ राम्रो तर त्यो सोच्दाखेरि यो राम्रो नजिर होइन ऋषिजी। प्रदेश सरकारको प्रमुखले बाहिर जाँदाखेरि सङ्घीय सरकारले यस किसिमका निर्णय गर्नु राम्रो होइन, यो मिडियामा ल्याउनु पनि राम्रो होइन, यस किसिमको गर्न सकिएन, गर्नु राम्रो होइन।
तर सङ्घीय सरकारले, केन्द्रीय सरकारले अहिलेको अवस्थामा प्रदेश सरकारको अधिकारको बारेमा स्पष्ट रूपमा भनेको छ नि त।
बरु मसँग जानकारी फोनमै गराइदिँदा हुन्थ्यो कि यो हुन सक्ने अवस्था छैन, बजेट नीति कार्यक्रम ल्याउने बेला हो, तपाईँ नजाँदा हुन्छ भन्दा हुन्थ्यो नि त। अब त्यो मिडियामा ल्याएर यति यो निर्णय गरियो भन्ने कुरा त्यो अलिकता बढी भयो कि है।
तर त्यो एनजिओ को कार्यक्रम थियो र देश विखण्डनको लागि काम गर्ने भन्नेहरूको आइएनजिओ थियो रे, त्यो एनजिओ थियो रे त्यो।
तपाईँलाई भनौँ अब मधेसीलाई अब विखण्डनकारी हेर्ने, मधेसीलाई तपाईँको यो के भन्छन् यो उनीहरूमा राष्ट्रियता छैन हेर्ने, मधेसीहरू चाहिँ अब विदेशीको लागि काम गर्ने हेर्ने जुन दृष्टिकोण छ त्यो दृष्टिकोण नै यो मुलुकको लागि दुर्भाग्य हो, हाम्रो लागि दुर्भाग्य हो। हामी भन्दै आएका छौँ, हामी जहाँ भए पनि यो मुलुकको स्वायत्तता, यो मुलुकको अखण्डता, यो मुलुकको स्वतन्त्रता, यो मुलुकको स्वाभिमान, यो मुलुकको सम्मान प्रति हामी उत्तिकै चाहिँ प्रतिबद्ध छौँ, जो चाहिँ आफूलाई यो मुलुक प्रति बढी चाहिँ माया गर्न भन्छ। हामी राष्ट्रवादी
तर त्यो एनजिओ को कार्यक्रम भनेको देशलाई कमजोर बनाउने कार्यक्रम थियो अरे।
होइन। तपाईँ अब भन्नुहोस् न, अब मधेसी भन्ने बित्तिकै तपाईँहरूको हेर्ने दृष्टिकोण फरक हुन्छ भने मलाई के भन्नु पर्यो?
मैले त्यही कुरा तपाईँले भन्दै आएको छु कि हामी अब कतिचोटि परीक्षा दिने ऋषिजी, ठाउँ ठाउँमा कति परीक्षा दिने, कसलाई हामी सुनाउने कि हाम्रो यो मुलुकको खुल्ला सिमानाको अहिलेसम्म सीमालाई रक्षा गर्ने को छ त यहाँ? यो कसलाई तपाईँ अब तपाईँसँग यो कुरा भन्नु पर्दाखेरि म नचाहेर भन्नु परिराखेको छ, तपाईँ त्यस्तै कुरा निकाल्नुहुन्छ, यस्तै कुरा तपाईँ कोट्याउनुहुन्छ। म के भन्छु भने हाम्रो जुन राष्ट्रियतामाथि हाम्रो जुन यो मुलुकको जुन हामी चाहिँ सम्मान गर्ने कुरा, यसको पहिचानको कुरा, यसको अखण्डताको कुरा, यसको स्वायत्तताका स्वतन्त्रताको कुरामा म भन्छु नि, यहाँका ती समुदाय आज यो मुलुकको रक्षा गरेका हुन् र रक्षा गर्छन्। यो मुलुकको अखण्डता, यो मुलुकको प्यारो हामीलाई भने अब यो कुरा त म दुनियाँलाई बताउन सक्छु कि हामी माया गर्छौँ, जो आफूलाई बढी माया गर्ने कुरा गर्छ।
तर एनजिओले राम्रो काम गर्दैनन्, तपाईँलाई थाहा छ। एनजिओ भनेको तपाईँहरूलाई प्रयोग गर्ने हो।
सायद यो मुलुकको सुन्नुहोस् न, यो मुलुकलाई धोती र यो मुलुकलाई लगाउने गम्छा उ गर्नेहरू यो मुलुकसँग कहिले पनि गद्दारी गरेको छैन।
आजको दिनमा छ नि लालबाबु राउतजी,
मुलुकको एक इन्ची जग्गा पनि कसैलाई गिरवी राखेको छैन, बेचेको छैन। यो किन हामी बुझ्दैनौँ? तपाईँहरू किन बुझ्नुहुन्न यो कुरा? यस्ता कुराहरूलाई अब यस्ता अब हामी जस्तो बसेको मान्छेलाई एक खेप कोट्याएर कुरा गर्नुहुन्छ।
होइन, देशको प्रदेश नम्बर 2 को मुख्यमन्त्रीले एनजिओलाई संरक्षण गर्न हुँदैन। एनजिओलाई हामीले छ नि संरक्षण गर्यौँ भने त देशमा विकासै हुँदैन। एनजिओले त गलत काम गरिरहेछ देशमा।
एनजिओ भनेको यो त त्यहाँ बस्ने मधेसी मुलका के अरे मधेसीहरूको त्यहाँ एउटा सङ्गठन हो। त्यहाँ चाहिँ विदेशमा बसेर पनि स्वदेशको त्यहाँको लागि काम गर्ने, यहाँको त्यहाँ अब भन्नुहोस् त अरू अरू यहाँका हाम्रा पहिलेका मन्त्रीहरू, हाम्राका मन्त्रीहरू के विदेशमा जाँदैनन्? विभिन्न सङ्गठनहरू बोलाउँदाखेरि जान्छन् नि त। त्यसैले मलाई यसमा बढी कमेन्ट गर्नु छैन। अब सरकारले अब किन गर्यो के गर्यो यसमा बढी म कमेन्ट गर्न चाहन्न। तर चाहिँ अब मुलुक संहितामा गइसकेपछि प्रदेश सरकारको त्यो अधिकार हुन्छ, प्रदेश सरकार जान चाहन्छ भने सङ्घीय सरकारले त्यसमा चाहिँ कोअपरेट गर्नुपर्छ, त्यति मात्र मलाई भन्नु छ।
तर जाँदा जाँदै लालबाबु राउतजी, त्यो एनजिओ भनेको सिके राउतको लागि हो रे,
कहाँबाट तपाईँहरू कहाँबाट झुटो प्रचार गर्नुहुन्छ?
होइन?
त्यही त भन्छु मधेसी।
बाहिर त्यही आएको छ चर्चा परिचर्चा त्यही भएको छ,
तपाईँ सुन्नुहोस् न, तपाईँ पत्ता लगाउनुहोस् मा भनेको कस्तो कुन संस्था हो, त्यो कहीँ केही होइन। अब मधेसी हुने बित्तिकै तपाईँ त्यस्ता कुरा गर्नुहुन्छ। अब यतिको कुरा भनिसकेपछि मधेसी भन्ने बित्तिकै तपाईँको जुन हेर्ने जुन दृष्टि दोष छ, यो कसले सच्याइदिने त? यो मुलुकलाई मुलुकले के तपाईँहरूले मात्र त्यो काठमाडौँले हेरेर मात्रै यो मुलुक बचेका छ र यहाँका मधेसीहरू बचाएका छैनन्? किन यस्तो यस्तो तपाईँहरू कुरा गर्नुहुन्छ?
होइन? सरकारले भनेको कुरा मैले भनेको।
अब यस्ता कुराहरू अब तपाईँ भन्नुहोस् त, अब मधेसीहरूलाई त्यस किसिमले तपाईँ हेर्ने जुन दृष्टिकोण छ, अब तपाईँ अब को कोसँग भन्नु कि हामी यो राष्ट्रवादी हौँ, हामी यो मुलुक अखण्डताप्रति हामी त्यतिकै के भन्छन् संवेदनशील र प्रतिबद्ध छौँ, यो मुलुकको स्वाभिमान र स्वतन्त्रताप्रति त्यतिकै हामी प्रतिबद्ध छौँ, यो मुलुकप्रति हाम्रो त्यतिकै माया छ। अब को कोलाई हामी बताउँदै हिँड्ने भन्नुहोस् त? मधेसी बाहिर बस्ने बित्तिकै तिनीहरू त्यो विखण्ड।